यो जीवनको बाटो कहिले हाँसो
हेर्दा त राम्रो परिवारकी छौ, किन यस्तो गर्यौ नानी? यस्तो कालो मुसो त नलाइदिए भए नि हुने।
तपाईँ चुप लाग्नुहोस्। एकचोटि होइन, दुईचोटि होइन, कति चुप लगाइरहनु? सधैँ छोड्ने हो र?
यहाँ दुखिरहेको
तिमी पनि कहिले के भन्छ, कहिले के भन्छ।
काँक्रो पछि खाँदै गर लाने।
हँ? काँक्रो?
पानी भनेको हो क्या?
के गर्नु त दिदी, आफ्नो आमा बुवा नभएपछि सबैले हेप्दो रहेछ।
त्यो सुड्डीलाई मैले एकान्तमा मात्रै भेटौँ न, एक एक हिसाब क्लियर गर्छु।
कुन दिन तपाईँलाई नि क्लियर गरिदिन्छ। यतिसम्म हुँदाखेरि पनि कति रोज्छ क्या हौ।
यो मुहारमा छ हाम्रो कथा, सपना र हरेक भावना।
पहिले पहिले हाँसो र खुसीले गुन्जिरहने यो गाउँघर, गोरेटो गल्ली, खोला नाला आज मौनताले ढाक्दा कटक्क मन खाएर आउँछ। विकासको नाउँमा गाउँघर सबै रित्तिँदै गएको छ। तर ती सुस्केरा अनि चर्केका भित्ताहरू भने अझै उही पुरानै यादहरू खोजिरहेका छ। त्यसै खाली भएको होइन हजुर यो गाउँघर। कोही गरिबीले विदेशिन बाध्य भए त कोही सुविधा खोज्दै सहर पसे। कुर्दा कुर्दा अब त झुन्डिएको ताराले समेत हार खाइसकेछ। यी आमाको उमेरले डाँडो काटिसक्दा पनि प्रतीक्षाको समय लम्बिन अझै छाडेन। छिट्टै आऊ है परदेशी, तिम्रा ती आमा अनि ती चर्केका भित्ताहरूले तिमीलाई नै खोजिरहेका छ। साँच्चै भन्ने हो भने गाउँ खाली हुँदा घर मात्र होइन, सम्बन्ध अनि संस्कार पनि बिस्तारै खाली हुँदै जाँदो रहेछ, यो मेरो बुझाइमा।
त्यो बेला छुट्टै पहिचान बोकेको मेरो देश आज राजनीतिक अस्थिरताले गर्दा थलथलिएको देख्नु यहाँ दुखिरहेको छ। घरहरू हेरे यस्तो छ हालत, कहिले फेरिने हो हाम्रो गाउँघरको मुहार? ओहो, नानी स्कुलबाट आउनु बेला भइसकेछ, खाजा बनाउन पर्ने, ढिला पो भएछ।
कस्तो के खानु के खानु भएको क्या?
त्यही त भने, आउने झन् पेटमा मुसा दौडिसक्यो। ओइ, के दिमाग लगा न।
तिमीहरू कति क्यार क्यार गर्न सकेको, एकछिन चुप लगाएर बस्न सक्दैन? बस्न त अनि लाउँदैछु के दिमाग।
लगा त लगा, यहाँ छिटो लगा, यहाँ भोकले मर्न लागिसक्यो।
तिमीहरूलाई काँक्रो मनपर्छ कि पर्दैन?
मनले।
यसलाई भेट्यो भने भेट्नु समय हानिदिन्छ।
त्यति भरोसा छैन है।
के बेर? मलाई चाहिँ तेरो चाहिँ त्यति भरोसा पनि लाग्दैन है।
काँक्रोको कुरा त गरिस्, अनि खोइ त?
लु यहाँ आइज तिमीहरू। ल यहाँ सुन। म जान्छु।
सब्स्क्राइब गर्नुभयो त? नगरेको भए गरिदिनुस् न है। यहाँहरूकै साथ र सहयोगले नै आज हामी यहाँसम्म आइपुग्न सफल भयौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
तिमीहरू जाँदै गर, म आमालाई बोलाएर आउँछु।
हे, म त जान्न, तिमीहरूले खा, म त खाँदिनँ। कस्तो बेला त यहाँसम्म आइसक्यो, हिँड न हिँड।
नमस्ते आमा।
नमस्ते नानी, स्कुलबाट आयो?
हजुर बजै, आयो।
यसो पानी खाम भनेर आएको।
ओहो नानी, गाडीमा पानी नै छैन। ल एकछिन बस्दै गर, म धाराबाट थापेर लिएर आउँछु।
ओहो, धारैको पछाडि छ त यार, मार्छ फेरि थापेर। ए बाबा,
तिमी पनि कहिले के भन्छ कहिले के भन्छ।
काँक्रो पछि खाँदै गरेर लाने।
काँक्रोस
पानी खाला भनेको हो क्या?
के भन्छ यो? तिम्रो यो त ठिक छ।
चुप चुप, यहाँ चुरी भइसक्यो। एकछिन एकछिन उसले आवाज दिन्छ अरे क्या।
पहिला एउटा पुरानो गाउँखाने कथा भन्छु, अनि पानी खाउला नि है बाजै।
यो नानी पनि के के भन्छ के के भन्छ।
सजिलो छ कि मिलाउनु हुन्छ?
लौ त लौ भन भन।
सुरु गर्दा हुन्छ त।
आए चुप।
ओइ कसलाई भनेको? म यता छु त, सुन न सुन।
सुरु गरे है त।
घर घर।
एउटा घर छ, झ्याल छैन, ढोका छैन, भित्र सेतो मान्छे बस्छ, के हो त्यो?
के हो त? बाँस हो। बाँसमा त किरा पो हुन्छ।
थुक्क खाली दिमागमा पनि यस्तै यस्तै कुरा मात्र आउँछ। मिलेन मिलेन।
लु पास गरिदियो मैले।
काँक्रो।
ल कसरी चाहिँ काँक्रो नि?
बाहिर बोक्राले घेरेको हुन्छ, भित्र चाहिँ सानो सानो बिया हुन्छ नि, त्यही मान्छे।
तेरिका सँग त लागेको थियो।
हावा कुरा गर्नुहुन्छ बजै?
यसले काँक्रो कुरा गर्दाखेरि मलाई पो खाउँ खाउँ लाग्यो। ल बस्दै गर, म लिएर आउँछु।
ए पछि खाउँ लाग्यो बाजे।
गरौँ भएको छैन, निकाल तिम्रो झोला, राख त्यहाँ।
अब अर्को एउटा छ कि पख्नु न पख्नु।
ल न त भन्न त भन्, अब चाहिँ पक्का मैले जित्ने हो।
के बनाउ त? योपालि चाहिँ यही बुढी आमाकै कहानी भन्नु पर्यो। सुरु गरौँ त।
घर घर।
बिहान चार खुट्टा, दिउँसो दुई खुट्टा, राति तीन खुट्टा, त्यो के हो?
गोरु हो कि क्या हो? चारवटा खुट्टा त गोरुको हुन्छ, दिउँसो त फेरि चारवटै हुन्छ, बेलुका पनि चारवटै हुन्छ। ल पास, मैले सकिनँ।
ए बजै, त्यति पनि नजाने मान्छे।
मान्छे रे, कसरी चाहिँ मान्छे?
बिहान तपाईँ चारको टेकेर उठे होइन? हो, अनि त्यसो दुई खुट्टाले यसो यसो गर्ने नि होइन? बेलुका लौरो टेक्दै हिँड्ने होइन? त्यही हो तीन खुट्टा।
यसले त मेरै पो कहानी भनेर मरेछ। ल नानी, तिमीले मेरो मन साह्रै खुसी बनायो, अब म तिमीलाई काँक्रो खुवाउँछु।
मेरो साथीले लगाएको काँक्रो।
होइन, तिमीले भएको चाहिँ के? काँक्रो त नामै लिनुहुन्न, हप हप गरेको चाहिँ के? ओइ के को छिस छिस, आइ तिमीहरू पनि काँक्रो ल्याउँछ काँक्रो खाने। ल के गर्छ यिनीहरू?
यसको घरमै छैन, यसको घरमै गएर खानु। आइज त मारुची। जा।
खाऊ भन्दा नि मान्दैन यिनीहरूलाई। के भयो तिमीहरूलाई?
उसको घरमै छ रे। ल ल उता गएर खान्छु म चाहिँ।
के भयो यिनीहरूले? खाऊ भन्दा नि मान्दैन, के भयो यिनीहरूलाई?
एक दिन होइन, दुई दिन होइन, सधैँभरि यस्तो, हामीलाई के मतलब?
हेर्दा त राम्रो परिवारकी छौ, किन यस्तो गर्यौ नानी? यस्तो कालो मुसो त नलाइदिए भए नि हुने।
तपाईँको घर फोरे भए पो थाहा हुन्थ्यो त।
सम्झाउन सकिन्छ भन्ने कुरा हो।
तपाईँ चुप लाग्नुहोस्। एकचोटि होइन, दुईचोटि होइन, कति चुप लगाइरहनु, सधैँ छोड्ने हो र?
खै अब के भनौँ,
यसलाई त नि
अहिले बिचारीले छोड्दै अब फेरि।
अबको अपराह्न यतातिर देख्यो भने तँलाई ए टोलभरि घुमाएर छोड्छु, उठेर जा।
बिस्तारै गर न, यहाँ दुखेर मर्न लागेको बेलामा।
धन्न बाँचेर आउनुभयो, नत्र त मार्ने नै रहेछ नि।
त्यो सुड्डीलाई मैले एकान्तमा मात्रै भेटाउन एक एक हिसाब क्लियर गर्छु।
कुन दिन तपाईँलाई नि क्लियर गरिदिन्छ। यतिसम्म हुँदाखेरि पनि कति लज्जा त्यहाँ हो।
यो जुनीमा कुकुरको पुच्छर बरु सोझिएला, म चाहिँ नसोझिने भयो बुने, के गर्ने होला? तिनीहरू नि तिनीहरू पसल छोडेर कहाँ मुन्डेको त?
अनि तपाईँ चाहिँ पसल त खुल्ला देख्नै नहुने, छिरिहाल्नु पर्ने।
सुध्रिन त सुध्रिँदै गएको, फेरि कहाँबाट आइलाग्यो लाग्यो। सुड्डीले त नराम्रो चालले धुलाइदियो नि।
मैले पनि त अलिअलि कमाउन थालिसकेँ नि।
कमाउन त कमाउँछ नि, तर के गर्नु, चटपटे बेचेर पाउरोटी किन्न नपुग्ने।
बिस्तारो भइहाल्छ नि। तपाईँ त आजै कमाम आजै सकम जस्तो कुरा गर्नुहुन्छ त। एकैचोटि कमाउन त कि त चोर्नुपर्छ कि त।
तिमीहरू नै हो मलाई चोर्ने आइडिया दिने त।
त्यो त भनेको मात्रै नि।
अलिकति पनि माया दया नगरिकन बजायो नि शुद्ध शुद्धिहरूले।
के गर्नु त दिदी, आफ्नो आमा बुवा नभएपछि सबैले हेप्दो रहेछ। फेरि तपाईँ पनि उस्तै क्या, त्यसो चोरेपछि कुर्दैन।
के गरौँ त पनि, काम गर्नलाई पटक्कै जागर लाग्दैन, खाने बानी परिसक्यो।
तपाईँ चाहिँ हो रहेछ, मैले चाहिँ सुध्रिने छाटकाट देखिनँ।
अब हेर्दै जाऊँ न, सुध्रियो भने सुध्रियो, सुध्रियो भने सुध्रिएन।
ए दिदी बढी
अय्यो न न
देख्यो।
रगतको नाता
के नानी अब साँच्चीकै सुध्रिएला त? के लाग्छ हजुरहरूलाई?
मन मिल्ने मान्छे भेटिँदा बुझिँदो रहेछ संसार।
हेर्दा त राम्रो परिवार छ, किन यस्तो गर्यौ नानी? यस्तो कालो मुसो त नलाइदिए भए नि हुने।
तपाईँ चुप लाग्नुहोस्, एकचोटि होइन दुईचोटि होइन, कति चुप लगाइरहनु, सधैँ छोड्ने हो र?
तिमी पनि कहिले के भन्छ कहिले के भन्छ।
काँक्रो पछि खाँदै गरेर लाने।
कहाँको?
पान खाला भनेको अघि। मैले पनि त अलिअलि कमाउन थालिसकेँ नि।
कमाउन त कमाउँछ नि, तर के गर्नु, चटपटे बेचेर पाउरोटी किन्न नपुग्ने।
के गर्नु त दिदी, आफ्नो आमा बुवा नभएपछि सबैले हेप्दो रहेछ।
त्यो सुड्डीलाई मैले एकान्तमा मात्रै भेटाउनु, एक एक हिसाब क्लियर गर्छु।
कुन दिन तपाईँलाई नि क्लियर गरिदिन्छ। यतिसम्म हुँदाखेरि पनि कति लज्जा त्यहाँ हो।
अब अपराह्न यतातिर देख्यो भने तँलाई ए टोलभरि घुमाएर छोडिदिन्छु।